Yo guys, welcome back to my channel. Back to my channel. यसरी हो क्या आज चाहिँ welcome गर्ने। Yo guys, welcome back to my channel. ल केटा, अनि आज चाहिँ भन्नै पर्दाखेरि दादा ब्याक टु केडिएम हुन लाग्यो केटा हो। भन्नै पर्दाखेरि मेरो चाहिँ ब्याग स्याग प्याक भइसक्यो। अनि मेरो केटाहरू चाहिँ त्यहाँनिर हङ्ग्रीमा वेट गरिरहेको छ मलाई। अब त्यहाँ जानुपर्ने हुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि हामी चलिदिनु पर्ने हुन्छ। आज चाहिँ मेरो प्यासेन्जर चाहिँ ऊ हुन्छ होला, सुबन दोस्त हुन्छ होला, हाम्रो सानो भाइ दोस्त अल्टिमेट। अनि त्यसपछि त्यो चौकी चाहिँ असिम दोस्तमा बस्छ होला, किनकि त्यसको चाक दुख्यो भन्दै केटा। अनि त्यो भएर चाहिँ अब चाहिँ अनि हामी चल्दिनु लाग्यो केटा। हामी होइन, म मात्र हो। के हो यस्तो यो चाहिँ? के भन्छ? अँ, चाक दुख्यो भन्छ केटाहरू। बेलामा बेलाहरू। अब केटा चोर बनिसक्यो, अब दिल चोर्न हिँडेको म केटा हो। कसको दिल भेटाउँछ बाटोमा सबको चोर्दै हिँड्ने हो केटा हो। पारा देखाउँदै हो आज। आज गफाडी हो क्या तिमी, त्यस्तो चाहिँ नभनिदेऊ ल। अब चाहिँ चल्दिस दादा झोला सोला भिडेर चट्ट लाएर भट्टा खाएको छैन केटा, बिहान बिहान खसीको मासु खाएर हिँडेको म। लाइक अहिले कति बजिरह? 8 बजिरह, 8 बजिरहेको छ। अब हामी पुग्ने अब खोइ कतिखेर हो थाहा छैन। ठाउँ ठाउँमा रोक्ने, हामी त कहिले नै सिधै जाँदैन केटा। भन्ने पर्दाखेरि ल यस्तो छ वातावरण चाहिँ यहाँतिरको। चट्ट लाएर अब म गएको ल केटा हो, नेभर माइन्ड ल। सिन्धुलीको भ्लग अझै आउन धेरै बाँकी छ केटा हो। भर्खर त स्टार्ट भएर अब म चाहिँ काठमाडौँतिर भागिसक्छु त्यति बेलासम्म केटा। नेभर माइन्ड, अब चाहिँ म हङ्ग्रीतिर गएर भेट्छु ल केटा हो तिमीलाई त। ल यो गाइस, म चाहिँ हङ्ग्रीतिर नि आइसकेँ। खोइ त केटाहरू? ल फेरि ड्याप वान सेकेन्ड। यस, मेरो आज प्यासेन्जर सिट है केटा। के हो दाइ? दिल तुम्हारे मारा का यारा है दोस्तों। साहेबा किन तिमी आएन? ल केटा, welcome back to my channel. कति भन्नु दबाई राख्दो रहेछ त यहाँनिर फेरि केटाहरूले। ल केटा हो, लास्ट टाइम, के अरे लास्ट टाइम रे, यो चोटिको लास्ट टाइम बाई बाई सिन्धुली भन्न चाहन्छु म। त्यही हो केटा हो। अब चाहिँ चल्दिस यहाँबाट पनि केटाहरूलाई भेट्छु कि। चौकीदार के छ, तिमी मेरो पछाडि नबस्ने आज तिमी माइलु?
दोस्त, अस्ति मैले किन मेरो नाङ्गे भिडियो हाल्थेँ क्या
कसरी फुट्ने हो नि? कहिले हो नाङ्गे भिडियो चाहिँ? त्यो पनि नाङ्गे त, त्यो त भने बढी सो अफ गरे हामी दोस्त। ल केटा, आज चाहिँ पुरै ज्यानै फाटिने जोस आइरहेको छ मलाई चाहिँ होइन केटा हो। त्यही अपडेट दिन आएको म चाहिँ।
दोस्त उडाइदिने हो।
दुईजना दुईजना काठमाडौँसम्म नन हुइले हान्थ्यो। ल केटा, अब एकछिन पछि भेट ल। बाई बाई भन्नु यहाँनिर भ्लगमा अब। See you next month Dashain तिहारमा, ओके? खसी लिएर आउनु च्याङ्रा। दाजु तिमीले मोहनी लगायौ। समाज उ त्यो अम्लायो होला जस्तो।
ल दोस्त, मेरो दोस्त के छ असिम दोस्त?
सबै ठिक। अब काठमाडौँमा भेटौँला है त, कोटेश्वरमा अब। कोटेश्वर भेट्ने हो नि त।
बनाउने हो दोस्त, बनाउन। अब ल केटा, अब यहाँबाट चाहिँ टक्क निस्किन थालेको। अब हाम्रो नेक्स्ट स्टप भनेको रहेको छ petrol pump, our second home केटा।
दोस्त के हो रे?
यसलाई जानेछु केटा। अब पेट्रोल हाल्नुपर्ने हुन्छ केटा हो। फुल ट्याङ्क हालेर फेरि उसमा धुलीखेल पुगेर फेरि फुल ट्याङ्क हाल्नुपर्छ। दोस्तले फेरि फोकस कतातिर गरे यार, टेन्सन लाग्न थाल्छ फेरि। अब ल केटा, अब चाहिँ चल्दिस ल, माइन्ड नगर ल।
माइन्ड नगर ल, ल।
I love you.
दोस्त।
ल केटा, यहाँ यसो जुम आउट गर दोस्त, जुम आउट गर न। जुम आउट कि आउट चाहिँ भने दोस्त, होइन कि जुम इन हो क्या हो? पेट्रोल हाल्दै केटा यहाँनिर कतिको जान्छ अब थाहा छैन, यो पुरै भुका छ, खाली नै थियो भने चाहिँ केटा हो। अब के हुन्छ, यहाँनिर फ्युल मिलाइदिउँ केटा अब एकछिन लगाएर। ए के छ दाइ?
उता काठमाडौँ हिँडेको। घ्याम्पे पुरै स्याम्पेन। ओ आज त अचम्मै हो त यार, 900को गयो त यार केटा हो। आमामा, के हो ट्याङ्की ठुलो भयो कि के हो? त्यत्रो जान्छ त केटा। गाह्रो गाह्रो केटा हो। बिहान बिहान चुना लन्दै अनि कत्रो खाएको त यसले दोस्त, पहिलोचोटि गएको नि त्यत्रो हो मेरो कसम भने।
हो मेरो दोस्त। दोस्त।
हो दोस्त हो।
दोस्त।
के हो दोस्त?
दोस्त, गोजी त खुलिराख्नु पर्ने नि त।
गोजी खोलेर राख्नु पऱ्यो दोस्त, कहाँ मेरो यहाँ सामान छ दोस्त। ल ल त गीत समात, अब हामी भ्लग गर्दै जाने हो।
दोस्त, एकचोटि हेरिदिउ।
ए ओ ट्याङ्की नै लाएर फेरि आसु।
दोस्त, एकछिन ल।
ल केटा, पेट्रोल पम्पबाट निस्किन लाग्यो। ल दाइ, ल केटा, छोटो मिठो अन्तर्वार्तापछि हामी लाग्यो लाग्यो लाग्यो।
अफ गरिदिउँ दोस्त, अफ गरिदिउँ, अफ गरिदिउँ।
यता देऊ। एउटा बाटोमा चाहिँ हावा सकेर हावा हान्नु लाग्यो फेरि यहाँनिर। स्याड पोइन्ट चाहिँ के हो भने यहाँनिर फेरि प्रेसर नाप्ने चिजै रहन्छ। गाह्रो भयो, गाह्रो पऱ्यो नि होइन दोस्त? अब दादाले चेक गर्नुपर्ने हुन्छ कतिको चाहिँ यहाँनिर हुन्छ भनेर होइन। भयो भयो दाइ, पुगिसक्यो यसलाई होइन दोस्त? दोस्त यो दियो त माथिको पैसा। अँ
भयो।
उयो मोबिल पनि थोरै चुहाइदिनु न, कोल्टे गर्नु पर्दैन, त्यतिकै हाल्दैन। अँ यत्तिकै। ल केटा, अब यहाँबाट पनि चल्दैछ, अब हिँडेर जानु लाग्यो केटा, बाइकलाई यहीँ छोडिदिनु पर्छ है। ल केटा, हाम्रो फर्स्ट स्टप चाहिँ यहाँ सेल्फी डाँडा हो होइन, तर यहाँ कुन चाहिँले गढी डाँडा बनाएछ अरे सिन्धुली कसले हो यो यस्तो यो जे पायो लेखेको। यो सेल्फी डाँडा हो केटा हो, यो मेटाइ छिटो यो कसले बनाएको गढी डाँडा हो अरे। गढी डाँडा त माथिको हो यार, यो सेल्फी डाँडा भनेर चिनिरहेको पहिलेदेखि यार। जो आएर नि जो को आएर यहाँनिर नामकरण गर्छ पण्डित हो क्या हो त। अनि केटा वातावरण चाहिँ यस्तो छ यहाँनिर हेर। ऊ यो कुन भ्लगर है, सेल्फी लिइरहेको छ भ्लगर भन्छ। अनि यहाँ चाहिँ यस्तो यस्तो पाउँछ यहाँनिर चट्ट लगाएर, चिसो हुन्छ है मौसम। ऊ त्यहाँनिरको भ्यू देखाइदिन्छु अहिले म तिमीहरूलाई। चिया लिएर जाउँ न पख। फगी वेदर है यहाँ चाहिँ, जहिले पनि फगी वेदर हुन्छ यहाँनिर। चट्ट लगाएर ऊ दुध बच्चा, दुध खाने बच्चा केटा हो। अब हामी चाहिँ म ल ल अनि त्यहीँ त जान्ला हामी। ल केटा, यहाँनिर चिया बोक्दै चिया बोक्दै अब यहाँनिरको भ्यू देखाइदिउँ भनेर के तिमीहरूलाई। अस्ति म आउँदाखेरि सिटी भ्यू देखाएको थिएँ त मैले नाइट भ्यूमा केटा। अब चाहिँ यहाँनिर फेरि फगी वेदर छ होइन, अब यहाँनिर छैन, अब के भन्नु त अब। ए सबै उसले धागा रहेछ यार, यिनीहरूलाई के भ्यू देखाउनु अब। ए चिया यहाँ राखिदिउँ। ल केटा, देखिहाल्यो नि भ्यू त थुक्क। उता उता भर्खर भर्खर आउँदैछ यसरी। यो गढी डाँडा चाहिँ भएन, यो सेल्फी डाँडा हो, खासमा गढी डाँडा अरे त, गढी डाँडा माथिको हो कि केटा। यहाँनिर लास्ट गइरह नि मुनि त फेरि यस्तो छ। ओइ सर, सर सञ्जय चिया खाने हो? लगाएर कस्तो देख्यो त? Cheers, cheers with this fog अनि चियर्स विथ my beers.
अरू दारे चस गर्छ, हामी चिया चस हो।
हामी गुड बोइज हो नि, बोय।
तर चिया चाहिँ अति मिठो बनाएको छ।
मिठो अरे। ए यतापट्टि छुट्टै मौसम, उतापट्टि त्यहाँनिर घाम लागिरहेछ, यतापट्टि यहाँनिर बादलहरू पानी टिप्न आइरहेछ है केटा। गाह्रो ओबी। ल केटा, अब यो चिया यहाँनिर मजा लिउँ अनि त्यसपछि भेटौँ त। मेरो भ्युवर्सहरूको चाहिँ यहाँनिर चट्ट लाएर भाग्य रहेछ यो केटा। यहाँनिरको बादल खुलेको अवस्था, हाम्रो सिटी चाहिँ ऊ त्यो है च्याट्ट लाएर त्यो आधी मात्र देखाएको छ केटा, यतापट्टि चाहिँ लुकेको छ होइन भन्नुपर्दाखेरि। अहिले चाहिँ बादलहरू गयो। ल बाई बाई। जिस्केको
बादलसँग बोल्यो क्या
बादलसँगै बोलेको हो त आज। उडिरहेको अरे केटा चियाबारी पनि देख्छ यहाँबाट उ त्यहीँ हो, तर हामी यस्तो रुवाई कि रुवाई खुवाइ कि खुवाइ पुरै घुम्नुपर्छ केटा हो भन्ने पर्दाखेरि यहाँबाट डाइरेक्ट रोड भएको भए जस्तो लाग्छ केटा हो मलाई चाहिँ। त्यो थिङ्किङ आउँदो रहेछ क्या भन्ने पर्दाखेरि चाहिँ।
जिप लाइन राख्यो दामी हुँदा।
जिप लाइन बाइक पनि झुन्डा ल्याउने क्या?
होइन कि यहाँबाट सिधै घर पुग्नु।
सिधै घर पुग्ने रे। घरमै तिम्रो बाबालाई कल गर नि त बाबालाई।
म आइसकेँ।
ल केटा यस्तै छ यहाँनिर। अझै चलिदिनु पर्ने हुन्छ चट्ट लाएर भट्टा खाएर सयो।
मेरो दोस्त चिया खाउ न।
ल केटा अब यहाँबाट चाहिँ चल्दी टाढा बाई बाई हानिदिएको भन्ने पर्छ होइन दोस्त, चल्दिने होइन अब।
ओके दोस्त।
नेक्स्ट स्टप कहाँनिर हुन्छ भन?
हाम्रो झाकाझुली राजमाता।
अँ जहाँ राख्छु त्यो जहाँ रोक्छ त्यहाँनिर हुन्छ होइन केटाहरू।
हो दोस्त।
त्यहाँनिर सब अब निस्किन लाग्यो केटा, अब जहाँनिर रोक्छौँ त्यहाँनिर भेट्छौँ राइट। हामी चाहिँ गढीमा आइपुग्यो, यतापट्टि गढी जाने बाटो थियो हो केटा, यसलाई चाहिँ गढी डाँडा भन्छ। अनि आज हिमाल देखेको रहेछ दोस्त, यतापट्टि क्लियर मौसम देखाइदियो, तर यतापट्टिबाट फेरि फक झर्छ केटा, यता हेर। अनि यतापट्टि फेरि क्लियर छ केटा, उता फुटबल भयो, यता खण्डे के अरे चपौली डाँडा केटा हो, गढीपट्टि यहीँ हो केटा हो। अब उतानिरको डेन्जर ठाउँ देखाउँछ केटा, सिन खतरा हो केटा हो। यहाँ ल्याउँदा दोस्त यहाँनिर होइन क्या दोस्त, यहाँसम्म ल्याउन हो यसरी देखाउ भनेर। ल केटा, अनि यहाँतिर चाहिँ फोटो खिच्न आउँछ मान्छेहरू, मैले एक दुईवटा देखाएको थिएँ फोटोहरू टिकटकमा एफआइपीमा आएर थियो केटा हो मेरो। यहाँनिरको रुखहरू बवाल छ क्या है दोस्त। यहाँ चाहिँ रोड पनि चिसो चिसो हो नि। हो अब चाहिँ आयो केटा हो, अब आयो मस्त लागेर देख्छ केटा हो, चट्ट लाएर। दोस्त यहाँको रुखहरू चाहिँ बवाल है दोस्त, यता हेर न, यहाँ उता यता देखाइदिनु यस्तो छ है केटा यहाँनिर।
हो नि मेरो दोस्त।
अब यही देखाउनलाई यहाँनिरसम्म लिएर आएको त, अब राखिदिउँ होला केटा, अर्को ठाउँमा भेटौँ है। ल केटा हामी यहाँनिर फुलकोटमा आइपुगेको छ। अनि यहाँतिरको दृश्य चाहिँ यस्तै छ केटा, उतानिर चेक पोइन्ट छ, अनि डाइभर्जन एरिया नि आउन लाग्यो केटा भन्ने पर्दाखेरि चट्ट हामी दुइटा हिँड्दैछ। ल ल दोस्त समात दुईजना ल्याङ्गिएको हामी। ल केटा यहाँनिर हामी ठ्याक्क सेती देवीको थानमा आइसकेको छौँ, चट्ट लगाएर हेर्न सक्छ। असिम दोस्तहरू चाहिँ त ए आइसकेछ त चाँडो ओ असिम दोस्त। ल केटा अब यहाँनिर टिका लगाएर अनि त्यसपछि एकछिन बसेर चलिदिनु पर्ने हुन्छ। अनि यताको भ्यू चाहिँ यस्तो छ केटा, यो मूलकोट भइहाल्यो, अस्ति पनि देखाएको त्यो बाढीले बगाएको, यो सब बाढी आएको हो नि केटा यहाँनिरसम्म सबै, तर फेरि रिबिल्ड गरेर यस्तो दामी देखिरहेको छ भ्यू चाहिँ यहाँबाट सानो गर्दाखेरि। यतापट्टि मन्दिर भयो, यतापट्टि हामी भयो होइन दोस्त, सुमन दोस्त के निन्द्रा लाग्यो क्या तिमीलाई त? हो
निन्द्रा लाग्यो नि दोस्त।
दुईजना ल्याङ्ती। ओइ अब सेकेन्ड स्टप आउन नि धेरै टाढा छैन केटा, सेकेन्ड स्टप, ए सेकेन्ड स्टप अर्को स्टप, सेकेन्ड त अघि नै भइसक्यो होला, अब धेरै बाइक छैन अनि त्यसपछि आउँछ यहीँनिर छ है यिनीहरू।
दोस्त।
मजा आयो दोस्त, तिम्रो चाको दुखाएन नि?
हल्का दोस्त।
हल्का
भरे दोस्त, त्यसले मालिस गर्छु ल दोस्त।
तोरीको तेल ल ठिक छ। कहाँ यहाँनिर नि ओभरटेक गरेको यार तिमीले। ल केटा अब एकछिन पछि होला। ल नम्बर प्लेटको मात्र सेक्युर्ड होइन, यहाँनिर लभ पनि हुँदो रहेछ है, सुरेश लभ डिजी रे को हो नि
तल नि एसएम स्याम लभ समीरन के हो यो?
कहाँ छ कहाँ?
उयो तल त्यसको सिधा तल हेर त।
ए हो रे।
त्यसको सिधा तल त्यहाँ
अँ।
कहाँ है? ए स्याम
हेर है केटा कहाँ। ए ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ
के
के सिमरन होला।
ऊ त्यहाँ ऊ। अँ केटा यस्तो यस्तो रहेछ है यहाँनिर चाहिँ। मलाई थाहा थिएन कपल्सहरूले नि यस्तो गर्छ भनेर।
सुरेशलाई मेन्सन गर्नु भएन नि दोस्त।
उयो के अरे यो के भन्छ नम्बर प्लेटहरू चाहिँ राखेको छ, अब त्यो त थाहा भएन केटा। आम्मामा यहाँ चाहिँ सबले हर्न बजाउँछ केटा, यहाँ मन्दिरमा छ नि त, त्यही भएर। यस्तो लाएर ऐनामा हामी चारजना होइन दोस्त, कि होइन चम्केदार?
हो नि भाइ दोस्त।
ओहो अब ल केटा पूजा गर्छौँ। ल केटा पूजा गरिसक्यो, अब प्रसाद पनि खाइसक्यो केटा, त्यो गोलो गोलो सेतो क्या हो त्यो। अब एकछिन आराम गरिन्छ अनि त्यसपछि चलिदिन्छ।
दोस्त यहाँ बस्नको लागि चाहिँ बनाएको है दोस्त।
ल कस्तो भइरहेछ यात्रा तिम्रो?
दोस्त ढाड दुखिरहेछ, भरे मानिस हान्नुपर्ने हुन्छ एक साथ।
अँ अनि अँ तेरो कस्तो भइरहेछ यात्रा?
तेल लगाएर, तोरीको तेल लगाएर।
अँ
उसले यहाँ राखिदेऊ न।
ब्याग बोक्दैन यार अब त मा।
यात्रा कस्तो भइरहेछ भने
दोस्त ब्याग बोक्ने।
चौकीदार दोस्त तिम्रो कस्तो भइरहेछ?
ठिक छ, मलाई भएन।
रमाइलो लागिरहेछ। अनि यताबाट यस्तो भ्यू छ, उता पनि बस्ने ठाउँ छ है केटा, तर हामी चाहिँ यहाँनिर
ए दोस्त दोस्त
तिमीले के लगइन गर्नुपर्ने के?
बस्छौँ।
लगइन गर्नु पर्दैन, मैले
कल हान्नु
ल केटा 10:51 भइसकेछ, अब यहाँ हानिन्छ,
मेरोमा म्याच गर्ने हो क्या तिम्रो।
म्यानेजर जाउँ न म्यानेजर।
बसिन्छ, गफ हानिन्छ अनि चलिन्छ केटा, त्यही हो कुरा। अब खाना आइसक्यो आउँछु, अब फ्रेस हुनु गएको म त। केटा मिठो पारामा अब ह्याप्स हान्न लाग्यो यहाँनिर।
उताबाट हाल्नु।
ऊ सुरु गर्छु, यसले चाहिँ हात नधोको है केटा, होस् अस्ति जस्तो धो कि नधोको? नधोको है।
तेरो कुरा
मुजी मुख चाहिँ किन छाड्यो उठ्छ कि त्यसको लागि चाहिँ। अनि ल केटा यस्तै छ, तिमीहरूले खाना खायो भने खाएको छैन भने you can कम। अनि यो पापड चाहिँ मलाई मन पर्दैन केटा हो, त्यही भएर मैले यसलाई जहिले हाल्छु यसरी ल। अनि फेरि त्यसको चाहिँ फेरि पापड फेभरेट, गाह्रो कम्बिनेसन मिलाइ मिलाइ हो त दोस्त।
हो दोस्त?
अनि म जहिले हालिदिन्छु त यसलाई, तर यसपालि चाहिँ एउटा पिस चाख्छु ल कस्तो हुन्छ। तर मन पर्दैन यार मलाई पापडै मन पर्दैन
तेल दोकानबाट
के रे?
यार केटा।
भात बनाइहाल्नु।
मिठो मिठो ह्याप्स हानिन्छ अनि त्यसपछि भेटिन्छ केटा। ल खानपिन पछि कस्तो लाग्यो दोस्त? निन्द्रा लाग्यो क्या सुमन दोस्त?
हो दोस्त,
मिठो थियो नि होइन खाना?
खाना मिठो थियो दोस्त, निन्दा पनि मिठो लाग्यो।
अब केटा एकछिन रेस्ट गरिन्छ, भर्खर खाना खाएको, अनि त्यसपछि एकछिन रेस्ट गरेर चलिदिन्छौँ हामी पनि। आया मलाई निन्द्रा लाग्ला जस्तो भयो। अब केटा म अब थम्बनेल बनाउँछु आजको भिडियोको लागि, एडिट त गरिसकेँ भिडियो अघि नै हिजै गरे, अनि अब चाहिँ म थम्बनेल बनाउँछु केटा हो, अनि चलिदिनु पर्ने हुन्छ एकछिन चार्जमा राखेर केटा। ल केटा अरू चल्दैछ यहाँबाट भन्नै पर्दाखेरि दोस्त अफरोडदेखि के अब झिझ्यार लागेपछि के हो?
दोस्त म त अब डह्रो समातेर बस्छु ल। दोस्त मलाई नझार ल।
गाह्रो फेरि दोस्तको भन। अब welcome हुन्छ यहाँ दोस्तको उहाँनिर होइन केटा, यता यता भन्दा नि यता उ यहाँनिर टसाउने हो क्या।
यता दोस्त यता।
अनि हामी ल केटा अब अफरोडतिर गएर भेट्नेछौँ अब एकछिन पछि। यहाँबाट चाहिँ चल्दिएको त टट। ल केटा यहाँनिर ब्याग पनि बाँध्छ, अब चाहिँ चल्नु लाग्यो। पसिना आयो यार, खतरा गर्मी यार यो ठाउँ त। त्यही ओहो यो पाहाडले छेकेर होला है हावा नआएको के पनि हो। त्यही लास्ट गर्नु केटा। अब चाहिँ चलिदिनु पर्ने हुन्छ सिधै। अब कतातिर रोक्छौँ अब त्यहीँनिर देखाउँछौँ केटाहरू के गर्नु। यस्तो यहाँनिर केले टोकेछ यार केटा, हेर्न यहाँनिर त आँखा लागेको छ के अरे। ल केटा हामी चाहिँ अफ रोडिङतिर आइसक्यो। अब पुरै धुलो उडिरहेको छ केटा, यतातिर यो रसी खोला बग्दैछ केटा। भन्दै पर्दा देखाइदिएन त। हामी चाहिँ हिँड्दै चल्दैछ केटा हो। लास्ट धुलो उठ्छ यार केटा। केटाहरू फेरि जाऊ पनि भन्छ होइन त। यहाँनिर यस्तो हिलो हिलो छ, धन्न पानी परेको छैन र चाहिँ ढिलो छैन है दोस्त।
हो नि मेरो दोस्त।
हिजो बाबा हुन्थेन त। अफरोड आइपुग्यो भनेर देखाएको केटाहरू बुझ्यो नि। बाटो चाहिँ मुजी ए बाटो चाहिँ ठिकै छ केटा हो, आउन सकिन्छ, नो प्रब्लम। जे पनि ल्याउन सकिन्छ, जुनसुकै साधन पनि आउन सकिन्छ, मक्खन छ बाटो चाहिँ केटा हो। ठिक्क लागेर अब केटा हो एकछिन पछि भेटौँ ल, बाई बाई। ल केटा हामी चाहिँ यहाँनिर एकछिन त्योहरूलाई कुरेको, अलिक पछाडि छ अफरोडमा अलिकति छोडिदियो अरे। अब यहाँनिर बस्छौँ थोरै।
एकछिन त्योहरूलाई कुरेर अनि पानी पानी खाएर चलिहाल्छौँ हामी पनि। धेरै बस्नु केटा थकाइ धेरै मारियो, अब चल्दियो दादाहरू चट्ट परेर, चट्ट परेदेखि ओला। होइन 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 होइन, जाने जाने होइन, ब्यागै खसिदियो यार केटा।
एभोकाडोको मुला हलुवा बन्छ।
एभोकाडो झन् पाकिरहेको हुन्छ नि, त्यसले झन् ठ्याक्क खानु पाउँछ यार, होइन दोस्त? ठिक्क पाकिरहेको हुन्छ, मस्त हुन्छ नि।
अति गर्मी भयो क्या आज त।
आज केटा लास्ट गर्मी छ यार, के भएको यार, पानी नै पर्दैन, फेरि पानी पऱ्यो भने फेरि बाटोको बिजोग हुन्छ, टेन्सन यार त्यसले गर्दा नि, होइन दोस्त? दोस्त तिमीले हाइलक्स लिएर आउनु पर्थ्यो नि।
लु लु, त्यहाँ ग्यारेजमा
जोत जोत भगर।
त्यो चाहिँ हो।
ओइ घरमा राखेँ त्यो गाडी।
नेक्स्ट टाइम हामी प्लेनमा आउँछु भन।
अँ प्लेनमा बाटै बाटो त्यो आम्मा
अनि 1K पुगेपछि प्लेनमा आउँछु भन् न मैले। 1K पुऱ्याएपछि।
1Kमा छुट्टै प्लान छ दादा, भनिराख्नु हुँदैन अहिले। हो कि होइन?
केही छैन है गाइज, गफ हानेको यिनले।
गफै त हो नि, मेरो कुरा नपत्याए केटा हो केही पनि।
अति गर्मी भयो यार मा।
ल अब चल्दैछ टाइट। चिल गर, डेलिभरी बोय होइन हौ दोस्त, कहाँ डेलिभरी बोय त्यो घुम्नलाई हिँडेको क्या त्यो त्यसरी।
होइन, को भाग्यो दोस्त?
अब यो अफ रोडमा त्यो मर्दैन त्यो धुलो खायो गाह्रो यार, लास्ट धुलो खाने यार केटा, छ्या घिनै लाग्दो नि यार मान्छे त यहाँनिर त। गर्मी त्यस्तै छ केटा, फेरि त्यो कतिखेर आउँछ यार, पर्खी पर्खी जानुपर्ने छ। अवस्था यस्तो छ यहाँतिरको वातावरण, चट्ट मिलाएर है केटा। है केटाहरू आयो केटा। आमा के हो, कुन कुन फिल्मको सुटिङ हो यो? ल केटा योहरू पनि आयो। आमा ओ ओ के को जोस हो फेरि? आमा युवा जोस छ त नि यहाँ त, होइन दोस्त? ल यहाँबाट निस्किन लाग्यो केटा, अब सिधै काभ्रे भन्ज्याङतिर गएर रोकिन्छौँ हामी, अनि त्यसपछि कुराकानी गरौँला त्यहीँतिर त। केटा हाम्रो दिदीकोमा यहाँ आइसक्यो हामी, लास्ट स्टप हो यो चाहिँ केटा, काभ्रे भन्ज्याङतिर हो यो चाहिँ। चट्ट लगाएर हिमाल अझै पनि देखाएको छैन केटा, तिमीहरू त कस्तो अनलकी हो, कस्तो अनलकी हो तिमीहरू चाहिँ। असिम दोस्त कस्तो भएर मलाई लास्ट निन्द्रा लागिरह्यो यार त, पुरै निन्द्रा लागिरहेछ होइन।
फुट्यो यार दुबई
हँ?
फुट्यो।
गाह्रो।
8 बजे दोस्त, 7:30 बजे, 7:30।
ल केटा थकित राइड पछि यस्तो मजाले यहाँ रेस्ट गरियो है त केटा,
कति घन्टामा हामी हिँड्यौँ? हामी हिँड्ने कति घन्टा भयो?
थकित छौँ।
2:15 भयो।
के छ दोस्त, थकित छैनौ?
थकित थकित।
थकित यार सब हाम्रो।
कति बज्यो रे? 2:15।
यहाँनिर बाइकको हालत छ केटा, बाइकको हालत लास्टमा देखाउँ ल।
दोस्त के गरे मलाई चाहिँ
अब एक निन्द्रा सुतौँला केटा। चटपट है त यहाँनिर मस्त लाएर अब खाइन्छ। इनर्जी दिन्छ जियोस् यहाँको चटपटले क्या।
यो नाना किन माथि जाँदा?
अब एकछिन बसी हिँडौँला, साइको थकित को कला। ए आमा कला चाहिँ मान्नै पर्छ।
कहाँ सिक्यो यस्तो चाहिँ?
कहाँ हो त?
होस्टेलमा
कुन होस्टेल?
पुलिस
पुलिसको? कहिले हो पुलिसको होस्टेलमा चाहिँ?
म पढे हो नि त त्यहाँ भगवती छोडेपछि।
हो
तिमीलाई अहिले त्यो साँगामा हो क्या त्यो।
त्यहाँनिर। त्यसो भए चना फाल्नलाई सिकायो त्यसरी होइन, गोली नहुँदाखेरि त्यसले हान्नु भनेर सिकायो तिमीलाई। अजीब यार, के गर्छ भनेर पुरै। सकिएन सक्दिनँ तिमी बिना, तर यो तातो मौसमले गर्नु पर्यो। ल केटा अब यहाँबाट चाहिँ चल्दिस फाँडी होइन दोस्त? कतिको थकाइ लागेको छ, कतिको थकाइ लागेको छ दोस्त?
राम्रो लाग्यो।
गएर अब सुत्दिने हो कि के गर्ने हो त?
सुत्दिने हो। फुटसल खेल्न बोलायो, त्यहाँ पनि जान सक्छ।
फुटसल अहिले यतिखेर यस्तो थकाइमा तिमीले बललाई होइन, बलले तिमीलाई खेल्छ, त्यसो खेल्छ ढुक्क हो।
हेर्नु के हुन्छ।
ल केटा, अब यहाँबाट पनि चल्दैस् होइन दोस्त? सुमन दोस्त, के छ हालखबर? राइट, जोसिनु पऱ्यो, युवा जोस, ल्याङ्ती हुक्ने मेम्बर भएपछि त केटा हो। केटा धुलीखेलमा यहाँनिर के अरे रिफिल सट्ट लगाएर कति आयो, ऊ त्यहाँनिर आइसक्यो। यो 200 रुपियाँको हाल्यो भने चाहिँ अनि फुल हुन्छ केटा, भन्नै पर्दाखेरि चाहिँ। अब चाहिँ निस्केको यहाँनिरबाट। हालत चाहिँ केही छैन, यस्तै छ। ल केटा, कोटेश्वर पनि आइसक्यो। अब सुमन दोस्तलाई बाई बाई भन्नुपर्छ अनि यतापट्टि अश्विन दोस्तलाई बाई बाई भन्नुपर्छ केटा। हालत चाहिँ फिलहालमा यस्तो छ केटा। के हो यार, फ्यान गरा हो? हो त रहेछ त, फ्यान गराएर छ। अनि यहाँनिर कोटेश्वरमा हामी उतापट्टि चोक छ अनि यहाँनिर यतापट्टि बानेश्वर जाने भइहाल्छ। ल दोस्त, यस असिम दोस्त बाई बाई, गुलाब मोटु गुलाब जामुन बाई बाई। भ्लगबाट त बाई त हो नि। ल केटा, हामी चाहिँ सही सलामत यहाँनिर बानेश्वरमा आइसकेको छौँ र this is the end of this vlog. अब गएर सुत्दिने हो, अरू केही हुँदैन केटा, सिधै सुत्दिने हो। सो भोलिको भ्लगमा भेटौँला, आजको लागि टाटा। तिमीहरूलाई यो हातको झापटै झापट, ए भाटै भाटा नि केटा, लगाएको।